मिनासान कोन्निचिवा। आज मारुगोतोको दाई 13 खा 13 पाठ। このお寺を14世紀に建てられました。यो मन्दिर 14औं शताब्दीमा बनाइएको, बनेको भने बनाइएको इतिहासको कुरा गरेको छ। बेन्क्यो सुरु मानेको दुईटा पोइन्टहरू। खाङ्को चुवानी तेखाकिरु माने होखानो हितो तो दोन्ना कोतो हानाचिमासका। खाङ्को टुर अवलोकन गर्ने टुरमा निस्किनुभन्दा अगाडि अरू मान्छेसँग कस्तो कुरा गर्नुहुन्छ भने हैन, छलफल गर्नुहुन्छ जस्तो हो। आनातानो माची हो योको सिरानाई हितोनी आनातानो माची नो रेकिसी या देन्तो बुनखानी चुइते दोनो यौनी सिचुएसमासका। तपाईको सहर राम्रोसँग नथाहा पाएको मान्छेलाई तपाईको सहरको रेकिसी इतिहास अथवा देन्तो परम्परागत बुनखा संस्कृतिको बारेमा कसरी व्याख्या गर्नुहुन्छ। मोजितो कोतोबामा हेर्नु शब्द र अक्षरहरूमा के हुन्छ निहोँदैन त्यसका। नेन भनेको वर्ष, नाका गोरो भनेको नाका मध्ये, गोरो भनेको तिर, हाजिमे भनेको सुरुवाततिर, सेकी शताब्दी, ओवारी गोरो भनेको अन्त्यतिर। अनि के छ त 1800लाई के छ त नेन भन्छ हैन, 1800लाई जिउ सेना हाप्याकु नेन हैन। अनि डिम के छ दुई नम्बरमा हेर्नु त 1970 भनेपछि 19औं शताब्दीलाई चाहिँ अब सेकी भन्यो हैन त, जिउ क्यु सेकी शताब्दी हैन त, दुई नम्बर भयो। अनि तिनमा हेर्नु त 19को अथवा सुरु छ, सुरुवाततिर भनेपछि यसमा निजु सेकिनो हाजिमे गोरो सुरुवाततिर। अनि योन बानमा के छ त मध्यमा देखाएको छ, मिडमा देखाएको छ भनेपछि निजु सेकिनो नाका गोरो मध्यतिर। अनि 5 गोबानमा के छ त लास्टतिर देखाएर छ भने निजु सेकिनो ओवारी गोरो है। अब तदासीको दोबाएर सही शब्द छानो भन्ने छ। हेर्नु त ओकुनाइमास भनेको सञ्चालन गर्छु हैन, इकिमासकै खान्जी युज हुन्छ। हाकोबीमास भनेको आफूले कि त बोकेर लिन्छु या ढुवानी गर्छ सवारी साधनहरू अथवा केही साधनहरूले। तातेमास निर्माण गर्छ, चुखाइमास प्रयोग गर्छ, सेउखाइसीमास पनि परिचय गर्छ। इचिबानमा हेर्नु त गाइकोकुनो तोमदाची नि वातासिनो कुनिनो बुनका हो सेउखाइसीमास। विदेशको साथीलाई मेरो देशको संस्कृति व्याख्या गर्छु भन्यो। सुन्नु त।
1、外国の友達に私の国の文化を紹介します。
यी बानमा हेर्नु त आतारासी जिन्ज्याउ तातेमास नयाँ मन्दिर निर्माण गर्छु। तातेमासको अर्थ तपाईँले चारवटा पढ्नुपर्छ। तातेमास योजना बनाउँछु, तातेमास चिया बनाउँछु, तातेमास आवाज निकाल्छु, तातेमास निर्माण गर्छु। अब तपाईँ मान्छेलाई ताची मासको तातेमास पनि गर्न मिल्छ, उठाउन लगाउँछु भन्दा पनि हुन्छ। तर मेन के छ तपाईँको के छ त नर्मल के छ, तातेमास निर्माण गर्छु, तातेमास आवाज निकाल्छु, तातेमास आवाज निकाल्ने कामलाई पनि तातेमास भन्छ। चिया बनाउँछु अनि तातेमास भनेको योजना बनाउँछु। चारवटा विशेषण तपाईँले भव चाहिँ तपाईँले पढ्नुपर्छ। सुनौ त।
2、新しい神社を建てます。
के छ त माइतोसी, माइने होइन, माइतोसी सिचिगाचुनी जुलाईमा माचुरीको ओकुनाइमा सञ्चालन गर्छु, गर्छ त गर्छु।
3、毎年7月に祭りを行います。
यो नम्बरमा क्योतो मादे क्योतोसम्म फुनेदे निमोजो हाकोबिमास, सिपबाट डुङ्गाबाट अथवा जहाजबाट सामान बोक्छ, ढुवानी गर्छ।
4、京都まで船で荷物を運びます。
गो कोनो हेवा हितोनी आउतो कि यो कोठा मान्छेलाई भेट्ने बेला प्रयोग हुन्छ।
5、この部屋は人に会うとき使います。
यो भयो। अब हेर्नु त एउटै भवको धेरै मिनिङ हुन्छ। अहिले मैले भने तातेमासको चारवटा मिनिङ, यहाँ दुईवटा कुरा गरेँ, मैले चारवटा कुरा गरेँ। अब खाताची वा ओनाजिता आकार एउटै हो, लेख्ने रूप रङ एउटै हो, इमिगा चिगाइमास अर्थ फरक पर्छ। हेर्नु त ओतेरा नो एओ खाकीमास के छ त मन्दिरको ड्रइङ कोर्छु अथवा पेन्टिङ गर्छु। रेकिसी सेउसेचो खाकीमास इतिहासको उपन्यास लेख्छु भन्नु।
1、お寺の絵を描きます。歴史小説を書きます。
किकिमासको दुईटा अर्थ, सुन्छु सोध्छु। गाइदो सानो हानासियो किकिमास, गाइडजीको के छ त कुरा सुन्छु। गाइदो सान्नी र्योकिनगा इकुराका किकिमास, गाइडजीलाई अब शुल्क कति लाग्छ सोध्छु, सुन्छु सोध्छु, दुइटै कामको काम हो।
2、ガイドさんの話を聞きます。ガイドさんに料金がいくらか聞きます。
अब सानबानमा हेर्नु त सेचुमे सुरु त व्याख्या गर्ने बेला गाइदो सान वा तेओ आगेमा, गाइड चाहिँ हात उठाउनुहुन्छ, उठाइरहेको छ नि यहाँ व्याख्या गर्ने बेला। तोमोदाची नि ओमियागे आगेमास, साथीलाई कोसेली दिन्छु हैन। सुनौ त।
3。説明するとき、ガイドさんは手を挙げます。友達にお土産をあげます。
आगेमासको अर्थ यति मात्रै होइन, तपाईँले धेरै पढ्नुपर्छ। एउटा हात उठाउनु, तपाईँले के गरी मूल्य वृद्धि गर्नु, मात्रा वृद्धि गर्नु अथवा टेम्परेचर वृद्धि गर्नु पनि आगेमास नै हो। केही कुरालाई माथि अरू हात मात्र नै अरू कुरालाई माथि लिन्छु भने आगेमास हो। अनि खान्जी फरक पर्छ तर उच्चारण सेम हो। जस्तै डिप फ्राई गर्नुलाई पनि आगेमास नै हुन्छ। तपाईँले चारवटा चाहिँ पढ्नै पर्छ। यो मानौ ओतेरा तातेमा मन्दिर बनाउँछु, सोबा हो ताबेरु तोकी ओतो ताबेमा। सोबा भने चाउचाउ खाइरहेको छ नि, फाफरको चाउचाउ हो। सोबा अलिक फ्राइड हुन्छ, खाने बेला आवाज निकाल्छु। मैले अघि चार भनेको थिएँ, निर्माण गर्नु, आवाज निकाल्छु, चिया बनाउँछु, योजना बनाउँछु। ल सुन्नु।
4。お寺を建てます。そばを食べるとき、音を立てます。
किते खाकिमासु। ल सुन्नु त।
1。世界遺産。世界遺産。
हेर्नु डबल ई छ है। सेखाई विश्व, इसान भन्ने सम्पदा, विश्व सम्पदा सूचीको कुरालाई सेखाई इसान भन्छ।
2。美しい建物。美しい建物。
यो त उचुकुसी भनेको सुन्दर, ताते भन्यो भने भवन, काताकानामा बिरु, हिरागानामा ताते मन।
3。初めて来ました。初めて来ました。
हाजिमेते किमासे त पहिलोपटक आएँ। त खान्जीमा क्योतो भनेको जापानको पुरानो क्यापिटल सिटी, जिन्जा भनेको श्राइन पवित्र स्थलहरू मन्दिर जस्तो भयो, ओतेरा भनेको मन्दिर गुम्बा भइहाल्यो, बुक्यो भनेको बुद्धिज्म बुद्धलाई मानिने शिक्षा, अनि रेकिसी भनेको इतिहास, सेखाई विश्व, च्युसिन भनेको केन्द्रमा, सेकी शताब्दी व यो पछाडि लाग्छ प्रत्येक रूपमा, तेकी भनेको गत हो, केही कुरा हाम्रो नेपालीमा गत भन्ने अर्थ लाग्छ, परम्परागत भन्ने टाइपको के हैन, जस्तो अब चलनलाई हुन्छ। नेपारू भन्छ नेपाल, नेपारू तेकी भनेको नेपाली, नेपालमा चलेको, निहोन भनेको जापान, निहोन तेकी पनि जापानिज टाइपको भनेको, रेकिसी इतिहास, रेकिसी तेकी पनि ऐतिहासिक भयो, अनि बुन्खा भनेको संस्कृति, बुन्खा तेकी चाहिँ सांस्कृतिक भयो, त्यही भएर तेकी भनेको चलनलाई युज गरिन्छ। निहोन तेकी जापानिज, जापानमा चलेको, रेकिसी तेकी भने इतिहासमा चलेको। सुनौ त।
京都、神社、お寺、仏教、歴史、世界、中心、世紀、8世紀、的、日本的、歴史的。
खान्जी पढौँ हेर्नु त। इचेवानमा क्योतो निवा बुक्योनो ओतेरा या जिन्जाका ताकोसामा, क्योतोमा अब बुद्धिज्मको मन्दिर, गुम्बा र श्राइन पवित्र स्थलहरू टन्नै छन् भन्यो।
1。京都には仏教のお寺や神社がたくさんあります。
निवानमा क्योतो वा रेकिसी तेकिना बासोगा ओइनोदे सेखाइज्यू कारा खाङ्को क्याकुगा मिनिकिमास। क्योतोमा ऐतिहासिक लोकेसनहरू टन्नै छन्, त्यसैले विश्वभरिबाट टुरिस्टहरू हेर्नको लागि आउँछन् भन्छ।
2。京都は歴史的な場所が多いので、世界中から観光客が見に来ます。
माचिनो च्युसिनी आरु तातेमोनो वा हासेकी गोरुनो तातेमोनो, सहरको केन्द्रमा, नगरको केन्द्रमा भएको भवन 8औं शताब्दीतिरको भवन हो।
3。街の中心にある建物は8世紀頃のものです。
खाइवा त बुनपोमा हेरौँ। नाकामुरा सान वा क्योतो दे तोमोदाची ओ अन्नाइसीमा, नाकामुराजी के छ त क्योतोमा साथीलाई के छ त गाइड गर्नुहुन्छ भन्यो। के भनेर गाइड गर्छ नाकामुराले भन्यो, रूपासान किमुसान क्योतो वा हाजिमेते देशका, क्योतो पहिलो पटक हो भन्यो। अनि के रूपाले वातासी वा हाजिमेते देश दोजो योर्सी गनेको म पहिलो पटक हो, अब मैले तपाईँबाट अपेक्षा गरेँ है भन्यो, साथ सहयोगको हो। किमुले भने वातासी वा निखाइमे देश, म त दोस्रो पटक हो। मे कतिखेर लगाइन्छ क्रम सङ्ख्या कन्टिन्युस चल्यो। इचिबानमे, निबानमे, इखाइमे, निखाइमे, हितोचुमे, फुताचुमे क्रम सङ्ख्या रेगुलर आइरहेछ भनेपछि मे लगाइन्छ। क्योनेन नो आकी पोहोर सालको के छ त शरद ऋतुमा इमौतो तो फुतारी दे के बहिनीसँग हामी दुईजना आयौँ। काउन्टिङको पछाडि दे लगाएपछि लगभग टोटल अर्थ लाग्छ है। टोटल दुईजना आयो भनेपछि बहिनी र म दुईजना आएको भन्न खोजेको। डेमो हारुमो इदेस्ने, तर वसन्त ऋतुमा पनि राम्रो छ है भन्यो। नाकामुराले ए क्योतो वा इचु कितेमा तानोसिमे माथि हो, क्योतोमा जहिले आए पनि रमाउन सकिन्छ ल भनेर जानकारी दियो। तिमीले नाकामुरा सानोमा नान खाइमे देख्छ, नाकामुराजीको कति कयौँ पटक कतिचोटि हो यो भन्यो। वातासी ताबुन नाना खाइमे देश, मेरो सायद 9-7 पटक हो। क्योतो वा नानी ओ ताबेतेमो ओइसिसी, क्योतोमा जे खाए पनि मिठो छ। दोकोनी इत्तेमो जहाँ गए त निहोन तेकिन फुनिकीगाहरू चाहिँ जापानिज टाइपको कल्चरल के छ त संस्कृति के त फुनिकी भनेको वातावरण छ, यी दिएछु राम्रो छ ल क्योतो भन्यो।
さん、キムさん、京都は初めてですか？
私は初めてです。どうぞよろしくお願いします。私は2回目です。去年の秋、妹と2人で来ました。でも、春もいいですね。
ええ、京都はいつ来ても楽しめますよ。
中村さんは何回目ですか？
私は多分7回目です。京都は何を食べても美味しいし、どこに行っても日本的な雰囲気があるし、いいですよ。
ल त इचु नानी दोको दारे अब अनि तेमो हैन, जहिले अब जहिले भनेपछि टाइम भयो, नानी भनेको वस्तु अथवा के कुरा भयो, दोको भनेको ठाउँ हो, दारे भए तापनि हैन त, भए तापनि अस्वाभाविक कुरा हैन, जहिले गए तापनि भनेपछि अस्वाभाविक कुरा, नानी हो ताबे तापनि जे खाए तापनि अस्वाभाविक कुरा हो, दोको जहाँ गए तापनि अस्वाभाविक कुरा, दारे भनेपछि त्यसमा म भनेको स्वाभाविक होइन अस्वाभाविक कुरालाई भनिन्छ। प्रश्न अनि तपाईँलाई के त अस्वाभाविक कुरा भन्नलाई अर्को ग्रामर पनि छ, के छ त तपाईँले पढेको होला अस्ति भर्खर भनेको मैले पनि होइन त, यो चाहिँ नोनी पनि हो होइन त, होइन नोनी पनि त तपाईँको अस्वाभाविक हो होइन, नोनी भन्ने ग्रामर पनि अस्वाभाविक हो, प्लेन फर्म नोनी, तर यस्तोमा चाहिँ यो लगाउन मिल्दैन, ख्याल गर्नु होला। अस्वाभाविक त हो तर साँच्चीकै परिस्थितिमा नोनी लगाइन्छ, यस्तो परिस्थितिमा लगाउन मिल्दैन। ल कोनो निवा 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 सरी सुन्नु कोनो निवा वा यो बगैँचा इचिनेन्ज्यू हानागा साइटेमा वर्षभरि हाना फुल्छ भन्यो, फुल फुल्छ। इचु कितेमा तानोसीमा जहिले आए पनि वर्षभरि फुल्छ, जहिले आए पनि के छ त तानोसीमा रमाउन सकिन्छ भन्यो।
1。この庭は一年中花が咲いています。いつ来ても楽しめます。
क्योतो वा खाङको चिनो माचे देश, अब क्योतो के छ त टुरिस्ट टुर गर्ने के छ त अवलोकन गर्ने सहर हो। दोकोनी इत्तेमा जहाँ गए तापनि ओमियागिनो मिसेका कोसेलीको पसल छ भने।
2。京都は観光の街です。どこに行ってもお土産の店があります。
क्योतो निवा इरोइरोना ओकासीगा आरिमा, क्योतोमा थरी थरी मिठाई छन् हैन, विभिन्न मिठाई पाइन्छन् भन्यो। नानी हो ताबेतेमा ओइसी जे खाए पनि मिठो छ।
3。京都にはいろいろなお菓子があります。何を食べてもおいしいです。
क्योतो वा सेखाई जिउनो हितोनी निन्कीगा आरिमा, क्योतो विश्वभरिको मान्छेमा प्रख्यात छ। दारे नि कितेमा जसलाई सोधे तापनि इचिदो इत्ते मिठाई तो फेरि एकपटक गई हेर्न चाहन्छु भनेर भन्छ।
4。京都は世界中の人に人気があります。誰に聞いても一度行ってみたいと言います。
अब के छ त ग्रामर छ, जेउसी छ। तो र दे जुनसुकै काउन्टिङको पछाडि दे लगाएपछि त्यसको अर्थ टोटल भन्ने हुन्छ, त्यति टोटलमा एउटा कार्य हुन्छ भन्ने हुन्छ। अनि मान्छे जस्तै अब खाजोको रेउसिन्तो भनेपछि रेउसिन्तो भनेपछि रेउसिन आम्बुवा त भनेपछि सानदिन हुने भयो हैन, आनी तो आने तो भनेपछि के छ सानदिन हुने। अगाडिको जोसँग मान्छेसँग लगाएको छ तो त्योसँग आफूलाई पनि जोड्नुपर्छ, अनि टोटल अनि दे गर्नुपर्छ हैन त। के के छ? योनिन वा क्योतो नि हाजिमेते किमासिताका नानखाइमे देशका। चारजना क्योतोमा पहिलोपट्टि आयो कि कति पटक हो? अनि के वा नानिन दे किमासिताका आज टोटल कतिजना आयो नि त, कति मिलेर आयो भने हुसेसान के छ त पहिलो पटक आएर रहेछ अनि चारजना परिवारसँग आएर रहेछ। सुनौ त्यसपछि यसको स्क्रिप्ट
京都は初めてですか？
1。すみません。京都は初めてですか？
ええ、初めてです。すごく楽しみにしてきました。
皆さんご家族ですか？
はい、家族4人で来ました。妻と息子と娘です。
そうですか。ゆっくり楽しんでくださいね。
स्क्रिप्ट हेरौँ। すみません、京都は初めてですか？ Excuse me, Kyoto पहिलो पटक हो भने ए初めてです। पहिलो पटक हो। सुगोको सुगोको तानोसिमी नि कितैमा सितैमा सितै किमासिता एकदम रमाउला भनेकोलाई आएको भने। मिनासान खाजुको देशका सबैजना तपाईँ टोटल यो परिवार हो त? हाई खाजुको युनियन चाहिँ किमासिता टोटल हामी चारजना आएको हो। चुमातो मुसुकुतो मुसुमे देश बुढी छोरो र छोरी आफू मिलाएर चार भयो नि त। सो देशका युक्कुरी तानोसिमी कुदासाई नै र मजाले के छ त रमाउनु होला है भन्यो। फेरि सुनौँ।
京都は初めてですか？
1。すみません。京都は初めてですか？
ええ、初めてです。すごく楽しみにしてきました。
皆さんご家族ですか？
はい、家族4人で来ました。妻と息子と娘です。
そうですか。ゆっくり楽しんでくださいね。
2番。
2。
ああ、京都は初めてですか？
私は3回目です。今日は桜を見たくて来ました。
3人はご兄弟ですか？
似てますか？私たち友達3人ですよ。
京都は初めてですか？सोध्यो। पहिलो पटक हो होइन? वातासी वा सान खाइमे देश, म त त्यस थर्ड पटक हो भन्यो। के वा साकुरा मिताकुते किमासिता, मिताइको मिताकुते हो। अब चाहना भएर आशा कुरा हेर्नलाई चाहना भएर आएको हुने। सानिनमा गो क्योदाई देशका गो सम्बोधन हो, क्योदाई देशका भने होइन, गो क्योदाई दाजुभाइ दिदीबहिनी हो, गो सम्बोधन गर्यो नि त। तिनजना दाजुभाइ दिदीबहिनी हो भन्यो। निते मासका यी साइलेन्ट छ, निते मास उस्तै देखिन्छ हो भन्यो। वातासी ताची तोमोदाची सानिन देश, हामीहरू साथी तिनजना हो भन्यो।
2。
ああ、京都は初めてですか？
私は3回目です。今日は桜を見たくて来ました。
3人はご兄弟ですか？
似てますか？私たち友達3人ですよ。
3。
すみません。京都は何回目ですか？
京都に来たのは4回目です。中学生の時と高校生の時に学校の旅行で来ました。それから大学生の時にも友達と来ました。
今回で4回目ですか。それはありがとうございます。
京都大好きですから、今回は母と2人です。
そうですか。お母さんと京都を楽しんでください。
すみません、京都は何回目ですか？京都कति पटक हो भन्यो। क्योतो नि कितानो वा योन खाइमे देश, क्योतो आएको चाहिँ के छ त चार पटक हो यो। चुगाकुसै नो तोकी तो निमाविको बेला र कोको नो तोकी नि प्लस टू लेभलको बेला गाक्को नो रेउको देखि मास्ता स्कुलको भ्रमणमा आएको हो। सोरेका आएर त्यसपछि दाइगाकु नो तोकी निमो युनिभर्सिटीको बेला पनि तोमोदाची तो किमास्ता साथीसँग आएको। अब कोन खाइ दे योन खाइमे देशका यो पटकले चार पटक है भन्यो। सोरेवा आरिगातो भन्यो, त्यसको लागि धन्यवाद भन्यो। क्योतोको मान्छे हो नि त त्यो भएर। क्योतो दाइसुकी देशका र क्योतो एकदम मनपर्छ। त्यसो कोन खाइ वा हाहा तो फुतारी देश आमासँग के छ त हामी दुईजना आएको हौँ के छ त सो देशका 母と京都を楽しんでください। ए हो, आमासँग, तपाईँको आमासँग क्योतो रमाउनुहोस् भन्यो।
3。
すみません。京都は何回目ですか？
京都に来たのは4回目です。中学生の時と高校生の時に学校の旅行で来ました。それから大学生の時にも友達と来ました。
今回で4回目ですか。それはありがとうございます。
京都大好きですから。今回は母と2人です。
そうですか。お母さんと京都を楽しんでください。
अब हेर्नु त पार्टिकल कुरा छ। अब भने नि के छ त टोटल गर्नु परेपछि दे सँग भनेपछि तो हुने भयो नि त। जस्तै क्योवा खाजुकु यो निन्दे योन होइन, यो निन्दे किमासिता, योन होइन यो निन्दे। ल सुनौ त, टोटल चारजना हो नि त पहिलो उसमा त होइन।
1、今日は家族4人で来ました。
त्यसपछि के छ त क्योवा तोमोदाची फुतारी तो साथीसँग दुईजना, दुईटा साथीसँग के छ किमासिता साननिन्दे क्योतो तानिसिमा दुईजना अरू साथी, हामी टोटल तिनजना के छ क्योतो रमाउने हो भन्यो।
今日は友達2人と来ました。3人で京都を楽しみます。
अनि सानोमा चुगाकुसै नो तोकी निमाविको बेला कोको नो तो कोको नो गाक्को नो रेको देखिमासिता स्कुलको भ्रमणमा आएको थिएँ, कुन खैवा हा त यसो अहिले आमासँग सँगै हुँ भन्यो।
中学生の時、学校の旅行で来ました。今回は母と一緒です。
माए वा ओबा च्यान त फुतारी देसितागा योभन्दा अगाडि के छ त हजुरआमासँग दुईजनासँग आएको कुन खाइ वा हितोरी दे खाङको छिमा यो पटक के छ त एक्लै अवलोकन गर्ने हो भनेर। योन मन बजाएन जस्तो छ योन मन भन्ने बजाएन, सरी योन मन पनि
4。すみません。京都は初めてですか？
2回目です。前はおばあちゃんと2人で来ました。今回は1人です。
そうですか。一人で観光ですか？
観光もしますが、友達が京都の大学に留学しているので会いに来たんです。
そうですか。それは楽しみですね。
के भन्यो हेर्दै के भन्यो त श्रीमासन क्योतो वा हाजिमे देशका क्योतो पहिलो पटक हो भन्यो। निखाइमे देश दोस्रो पटक हो। माया वा ओबा च्यान त फुतारी देखिमासिता योभन्दा अगाडि हजुरआमासँग दुईजना आएको थियौँ, कुन खाइ वा हितोरी देश यो पटक एक्लै आएको छु भन्यो। सो देशका हितोरी दे खाङको देशका एक्लैले तपाईँको अवलोकन गर्ने हो, खाङको भनेको टुर गर्ने हो भन्यो। खाङको म सिँगासका टुर पनि गर्ने हो, अवलोकन पनि गर्ने हो, तर तोमोदाचीका क्योतो नो दाइगाकुनी रिउगाकु सितैरु नो दे आइनी कितान देश। साथी क्योतोको युनिभर्सिटीमा विदेशी विद्यार्थीको रूपमा पढिरहेको छ, त्यसैले आइनी कितान देश भेट्नलाई आएको भन्यो। सो देशका सोरीमा तानसिम देश नै ए त्यो चाहिँ रमाइलो कुरा हो भन्यो। ल सुन्नु फेरि।
4。すみません。京都は初めてですか？
2回目です。前はおばあちゃんと2人で来ました。今回は1人です。
そうですか。一人で観光ですか？
観光もしますが、友達が京都の大学に留学しているので会いに来たんです。
そうですか。それは楽しみですね。
के भन्यो त फेरि हेरौँ। के वा खाजुको यो निन्दे कि मासिता चारजना आएको हो नि त, त्यही भएर यो होइन। अनि त्यसपछि के वा तोमोदाची फुतारी साथी दुईजनासँग आएको हो, सानिन्दे क्योतो तानुसीमा तिनजना मिलेर हामी क्योतो रमाउने भन्यो। अनि चुगाकु चैनो तोकी गाक्को दे रेको देखिमासिता निमाविको बेला स्कुलको भ्रमणमा आएको हो, कुन खै हात कुन खाइ वा हात यसो अहिले यो पटक चाहिँ आमासँग आएको भन्यो। माया वा ओबा च्यान त फुतारी देसिताका पहिले योभन्दा अगाडि चाहिँ हजुरआमासँग दुईजना आएको थियो, कुन खायो हितोरी खाङको थियो, यो पटक एक्लैले टुर गर्छु भन्यो।
1、今日は家族4人で来ました。
2、今日は友達2人と来ました。3人で京都を楽しみます。
3。中学生の時、学校の旅行で来ました。
今回は母と一緒です。
4。前はおばあちゃんと2人でしたが、今回は1人で観光します。
अब खाइवा त बुझ्नुभयो हेर्नु त। नाकामुराले कोरेगा क्योतो नो माची देश, क्योतोको सहर हो, क्योतो सहर, क्योतोको सहर भन्दा क्योतो सहर हो है, किनकि यो तपाईँको नो पार्टिकलको अर्थ नो लाग्दैन, को लाग्दैन, कसैको टाइटल जनाउनु परेपछि नो लगाइन्छ हैन। वा रेकिसितेकिना ओतेरा या जिन्जागा माची जिउनी आरिमास्ने, ऐतिहासिक मन्दिर र श्राइनहरू सहरभरि छन् है भन्यो। हाई क्योतो वा हास्से किन ओवारी गोरो नि ओवारी नि तेन्नो नि योते चुकुरारे मास्ता भन्यो। क्योतो 8औं शताब्दीको अन्त्यमा के छ त, तेन्नो भनेको सम्राट नियोतेद्वारा चुकुरारे मासिता बनाइएको हो। कोकोगा गोस्यो देश, यो चाहिँ के हो त, प्यालेस हो, राजा बस्ने घर हो हैन, महल हो। तेन्नोगा सुन्देरू तोकोरो दे, सम्राट बस्ने ठाउँ हो र क्योतो नो च्युसिन देशिता, क्योतोको अब केन्द्र भएको छ। हे सो देशका ए हुने आनो मिचिगा मासुगु दे वखारी यासुई देश ने, बाटो सहर सिधै भएर सजिलै बुझ्न सकिन्छ है भन्यो। हाई कोनो माची वा तोतेमो केकाकु तेकिने, यो सहर एकदमै केकाको योजना तेकी भनेपछि योजना बनाएर योजनाबद्ध रूपले चुकुरारेते इमास्कारा नै बनाइएको छ, त्यसैले है भन्यो। ज्या सिपाचुमा हुन्छ ल अब जाउँ हामीहरू भन्यो।
これが京都の街です。
うわ、歴史的なお寺や神社が街中にありますね。
はい。京都は8世紀の終わりに天皇によって作られました。ここが御所。天皇が住んだところで京都の中心でした。
へえ、そうですか。道がまっすぐでわかりやすいですね。
はい。この街はとても計画的に作られていますからね。じゃあ出発しましょう。
अब उकेमिखे एकदमै इम्पोर्टेन्ट ग्रामर। पहिले त यसको नियम हेरौँ। फर्स्ट ग्रुपमा ई साउन्डलाई आ साउन्ड गराएर रे थपिन्छ। सेकेन्ड ग्रुपमा के गरिन्छ त, रारे थपिन्छ। थर्ड ग्रुपमा किमासको सारे गरिन्छ, किमासको कोरारे हुन्छ। तपाईँले के थाहा पाउनुपर्छ, पाँचवटा नियम थाहा पाउनुपर्छ। पहिलो नियम उकेमिखेको वाच्यको रूपमा प्रयोग गरिन्छ, मोराइमास जसरी। के को लागि? अरूबाट तपाईँले आफूप्रति असर भोग्नु पर्यो, एकदम अपेक्षा गरे, धेरै अपेक्षा नभएको असर भने त्यो असर पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, न्युट्रल पनि हुन्छ। पोजिटिभ पछि प्रशंसित भए, नेगेटिभ पछि गाली खाएँ, न्युट्रल भएपछि सोधिएँ, बोलाइएँ भन्दाखेरि न्युट्रल जान सक्छ। अनि अर्को काम भन्यो इतिहासको कुरो गर्दाखेरि, अर्को काम हो यो चलन धेरै प्रयोगमा भएको कुराको लागि, अर्को काम हो आविष्कार र खोज भएको लागि, अर्को काम हो व्यक्तिगत रूपमा नभएर सङ्गठनले केही कुरा गर्छ या कुनै व्यक्तित्वले केही कुरा गर्छ भने चाहिँ उकेमिखेको युज गरिन्छ। एउटा अर्को युज हुन्छ, त्यो 49-50मा पढ्नुपर्ने छ, अहिले छोड्यो, यिनीहरू यसमा छैन। ल हामीले छान्नुपर्ने छ। तादासी हो यसलाई हामी सही तरिका छानौँ, सही फर्म छानौँ भन्यौँ। क्योतो निवा जिन्ज्या या बुक्योनो ओतेराका ताकुसान तातेमासी त मैले बनाएन नि त, बनाइएको हो, पुरानो इतिहासको कुरा ताते राधे मासिता। क्योतोमा श्राइन र के छ त पवित्र स्थल र मन्दिरहरू र बुक्यो भनेपछि बुद्धिज्मको गुम्बा टन्नै निर्माण गरिएका छन्, निर्माण भएका छन् भन्न खोजेको।
1、京都には神社や仏教のお寺がたくさん建てられました。
अनि बुक्योनो ओतेरा देवा, बुक्योको मन्दिरमा गुम्बामा निकुओ ताएमा मासु खाँदैन। यासाइनो रेउरीगा चुकुरारेमा के छ त तरकारीको परिकार बनाइन्छ भन्यो।
2、仏教のお寺では肉を食べません。野菜の料理が作られます。
माइतोसी सिचिगाचुनि युमेना गियुन माछुरीगा ओकुनावारेमा, प्रत्येक वर्षको जुलाईमा प्रख्यात गियुन भन्ने ठाउँ छ, अब के त क्योतो गियुन भन्ने ठाउँ छ, त्यहाँ गियुन माछुरी के छ त अब सञ्चालन गरिन्छ, आयोजना गरिन्छ भन्ने।
3、毎年7月に有名な祇園祭が行われます。
अब क्योतो नो हितोताची वा क्यो कोतोबा ओ हानासितेमास। क्योतोको मान्छेहरू क्यो कोतोबा, क्योतोको आफ्नै बोली हुन्छ, त्यो चाहिँ बोलिरहेछन् भने।
4。京都の人たちは京言葉を話しています。
त अनि यो नम्बरमा वातासी वा खाङ्को सुरु तोकी इचुमो बासु हो चुखातेमा, म टुर गर्ने बेला सधैँ बस प्रयोग गर्छु भन्यो।
5。私は観光するとき、いつもバスを使っています。
हेर्नु यहाँ यो लेखेको छ नि ओइदे यासु भनेको इरासाइमासे जस्तै हो। ल बनाउनु पर्ने छ। हेर्नु त उकेमिखे किनकाकुजी गोल्डन टेम्पल हैन, गोल्डन पेभिलियन टेम्पल हो। अब सुनको छाना भएको, पातवाला छाना भएको मन्दिर हो। कोनो ओतेरा वा जिउ योन सेकिनी शोगुन नि योते ताते मासको ताते रारे सुकेन ग्रुप हो नि त, रारे थप्यो ताते रारे मासिता। यो मन्दिर अब 14औं शताब्दीमा शोगुन भनेको सेनापतिद्वारा निर्माण गरिएको हो भने।
このお寺は14世紀に将軍によって建てられました。
सोसिते उचुकुसी निवागा चुकुरीको रा रे मासिता अझ के छ त सुन्दर बगैँचा बनाइयो भने।
そして美しい庭が作られました。
किन इरोनो किरेना ताते मोनो वा किनकाकुतो इमा। गोल्डेन कलरको सुन्दर भवनलाई गोल्डन पेभिलियन भनेर भन्छ भने।
金色のきれいな建物は金閣と言います。
किनकाकु नो किन वा किनकाकुको त्यो गोल्डन पेभिलियनको त्यो भवनको किन वा किनपाकु भनेपछि सुनको त्यो पात गा। अब यस्तो संयुक्त क्रियामा पछाडिलाई फर्म, पछाडिको फर्म चेन्ज गरिँदैन, अगाडिको चाहिँ के छ त चुखाइ मासको चेन्ज गर्छ, चुखाइ मासको चुखावारे मास, चुखावारे मासको चुखावारे ते अनि प्रयोग गरिएको छ। किनकाकुनो किनवा, किनकाकुको किन सुन, किनपाकुगा सुनको पात लिप्स हुन्छ नि, त्यो पात जस्तो बनाएको हुन्छ नि, त्यही प्रयोग गरिएको छ भनेको।
金閣の金は金箔が使われています。
त्यसो त किनकाकुजी वा तोतेमो उचुकुसी तेरा तोसिते, तोसिते भनेको रूपमा गोल्डन टेम्पल एकदम सुन्दर मन्दिरको रूपमा योको सिरिमासको सिते हो नि त, सिरारे तेमा चिनिन्छ भन्यो।
金閣寺はとても美しい寺としてよく知られています。
मोचिरन अवश्य सेखाई सान तोसिते, तोसिते भनेको रूपमा विश्व सम्पदाको रूपमा तोरोकु दर्ता सितेको सिमासको सिते सिमासको सारेते इमा दर्ता गरिएको छ भने।
もちろん世界遺産として登録されています。
ल मुखासिनो के हो त, पहिलेको के हो त, बुनो योन्दे कोतायमास सेन्टेन्स पढेर के त एन्सर दिउँ भन्यो हैन त। अब हेरौँ हैन त, कोरेवा जिउ रोकु सेकिनो नाकागोरो नि खाखारेता क्योतो नो एदेस। यो 16औं शताब्दीको मध्यतिर कोरिएको क्योतोको पेन्टिङ हो भन्यो हैन। कोनो एओ मिरुतो यो पेन्टिङ हेऱ्यो भने क्योतो नो हितोताचिगा मुखासी दोन्ना सेखाचो सिते इताका वाकारे। यो पेन्टिङ हेऱ्यो भने क्योतोको मान्छेहरू पहिले कस्तो जीवनशैली चलाइरहेको थिए भनेर थिए बुझिन्छ भन्यो। अब इएनो निवा देवा अब घरको बगैँचामा ओदोरियो ओदोतारी उनकाको तानोसिन्दारी सितेमा अब डान्स नाचिरहे, नृत्य नाचिरहेका, म्युजिकमा रमाइरहेका आदि गरिरहेका छन्। माची निवा सहरमा उमादे निमोचुवा हाकोन्देइरु हितो या कोदोमो चुरेतेइरु खाजुकुका इमा। सहरमा उमा भनेको घोडा, घोडामा सामान अब बोकिरहेका मान्छे र बच्चालाई हात हातमा लिइरहेका परिवारहरू छन्। निगियाकाना तोरिनो मिसेदे खाइमोनो सितेइरु हितो या खावादे आसन्देइरु हितो ताची कोदोमो ताची मो इमा। त भिडभाड गल्लीको पसलमा सपिङ गरिरहेका मान्छे र खोलामा रमाइरहेका बच्चाहरू पनि छन्। माचुरी ओ तानोसी चौनी मितेरु हितो मो इमा।
पर्वलाई रमाइलो जसरी हेरिरहेका मान्छेहरू पनि छन्। कोरेवा गियोन माचुरी तो यु माचुरी त यो गियोन पर्व भन्ने पर्व हो र इमामो अहिले पनि माइतोसी प्रत्येक वर्ष छिचिगाचुनी क्योतोले ओकुनावारे अब जुलाईमा क्योतोमा सञ्चालन आयोजना सञ्चालन गरिन्छ भनेर यसलाई सुन्ने।
昔の京都。これは16世紀の中頃に描かれた京都の絵です。この絵を見ると、京都の人たちが昔どんな生活をしていたかわかります。家の庭では踊りを踊ったり、音楽を楽しんだりしています。街には馬で荷物を運んでいる人や子供を連れている家族がいます。賑やかな通りの店で買い物をしている人や、川で遊んでいる子供たちもいます。祭りを楽しそうに見ている人もいます。これは祇園祭という祭りで、今も毎年7月に京都で行われています。
ल एकको हेर्नु त, एकमा के हेर्नु त, उमाले निमोचो हाकुन्दैरो हितो भनेछ। के छ त? घोडामा सामान बोकिरहेको मान्छे हेर्नु त कहाँ छ त देखाएको, हेर्नु त यहाँ पछि ए यसको एन्सर होइन त। दुईमा हेर्नु त, कोदोमो हो चुरेतेहरू खान्छ बच्चाहरू साथमा लिइरहेका के छ त डी नम्बरमा हो नि त, त्यही भएर डी भयो। अनि के छ त खावादे आसन्दैरू त कोदोमो छ खोलामा रमाइरहेका बच्चाहरू भनेपछि यहाँ खोलामा ई नम्बर भयो। त्यसपछि के छ त माचुरियो तानौसी सौनी मितेहरू हितो परिवार के त पर्वलाई रमाएर हेरिरहेका मान्छेहरू हेर्नु त के छ त यहाँ छ, हेर्नु बी भयो। ल लास्टमा हेर्नु साकुबुन अब अनुच्छेद के छ त प्याराग्राफ। वातासिनो माचिनो रेकिसितो बुन्खा मेरो सहरको इतिहास र संस्कृति। आनादानो माचिनो रेकिसितेकी नि युमेना मोनो ओ स्योखासिमासि हो तपाईँको सहरको ऐतिहासिक इतिहासमा चलेको के छ त प्रख्यात कुरा परिचय गराउँ। कोरेवा निज्यो तो यो सिरो देश, यो निज्यो भनेर भन्ने सिरो, सिरो भनेको महल, महललाई ज्यो भनिन्छ। जस्तै ओसाकाको महललाई ओसाका सिरो भनिँदैन, ओसाका ज्यो भनिन्छ हैन। क्योतो नि आरिमा क्योतोमा छ इचु कहिले बनेको रहेछ? जिउ नाना सेकिनी तोकुगावा स्योगुन नि योत्ते ताते राजीमा छ। 17औं शताब्दीमा तोकुगावा स्योगुन भन्ने सेनापतिद्वारा बनाइएको भवन हो भन्यो हैन, बनाइएको भन्नु खोजेको। दोन्ना के छ त कहिले दोन्ना भनेपछि कस्तो खालको भन्नु खोजेको। सिरोनो नाकाने महलभित्र ओकिकुते ठुलो किरेना सुन्दर एगा ताकुसान खाकारे त्यहीमा पेन्टिङहरू कोरिएको छ। गाईको कारामो विदेशबाट पनि खाङ्को क्याकुगा मिनिकेमा हेर्नलाई आउँछन्, अवलोकन गर्नको लागि टुरिस्टहरू आउँछन्। ल यसका मारुगोतोको 13 पाठ पनि सक्यो। भोलि चाहिँ यता इरितोरीको 13 पाठ हुन्छ। सारिगातो गोजाइमासु। आसिता चुगिनो तोगादे आइमास्यो।